हामी ठाउँ ठाउँ पछि पैसा तिर्दाको हैरान भएको है दाइ। अनि आज चाहिँ पैसा पनि तिर्नु नपर्ने ठाउँमा आइएछ। हामी चाहिँ यस्तो यस्तो ठाउँमा घुमेका छौँ, देख्नुभयो। अनि माथि चाहिँ एकदम यहाँ चाहिँ एउटा गेट पनि बन्दैछ।
कहाँ
अनि यो गेट चाहिँ सायद यो झन्डा पार्क पछि निकै व्यवस्थित होला जस्तो छ। ए हेर्नु त खास पसिना, एकदम पसिना झऱ्यो नि त।
यही
खानालाई दौडिनु
ट्याङ्क ट्याङ्क ट्याङ्क।
दुईजना कम्पिटिसन लेफ्ट राइट लेफ्ट राइट, को फर्स्ट को फर्स्ट।
दिनमा सय जति जति उँभो र उँधो गर्ने भने चाहिँ मान्छे यहाँ पर्फेक्ट।
हाम्रो खनाल दाइ र विशाल भन्जार दौडेको के उकालोमा को दौडिनु सक्छ त, यस्तो घाम छ फेरि है। ल फाइनली हामी तिन भाइ चाहिँ अहिले तारकेश्वरको सल्लाहघारीमा छौँ। अनि तारकेश्वरको सल्लाहघारीबाट हामी कहाँ जाँदैछौँ भने झन्डा पार्कमा जाँदैछौँ। यहाँ माथि पर्छ झन्डाका पार्क, ऊ माथि यो डाँडा माथि पल्लोपट्टि। अनि हामी चाहिँ यस्तो यस्तो ठाउँमा आएको छौँ। अनि फाइनली साथी हो, फाइदा साथीमा साथी युट्युब च्यानलमा जोडेर हिँड्नु कति फाइदा छ। मैले चाहिँ एकजना साथीको भ्लग हेरेको थिएँ, मेरो मसित जोडिने साथीको, काभ्रेस्थली झन्डा पार्क जानुहोस् है घुम्न भिजिट गर्न भनेर हाल्नु भएको रहेछ। मैले त पुरा भिडियो हेरेको अनि मलाई पनि एकदम जाउँ जाउँ लाग्यो। अस्ति दिन मात्रै हेरेको थिएँ, आज त आइपुगेँ साथी हो। अनि साथीमा साथी जोडिनुपछि यो फाइदा हुन्छ, एक अर्काको भिडियो हेरेपछि त्यो ठाउँको दृश्य अवलोकन गर्ने, त्यो ठाउँ जहाँ भिजिट गर्न पाइने फाइदा हुन्छ। अनि मैले चाहिँ बारम्बार भनेको छु, मेरो भिडियोहरू पनि तपाईँहरूले फुल हेरिदिनु होला है। अनि को कोले जोडिनु भएको छ, नयाँ नयाँ हुनुहुन्छ भने जोडिनु होला। अनि यस्तै यस्तै हाम्रो रमाइलो रमाइलो उकाली ओह्राली भान्ज्याङ चौतारी गाउँ बेसी सहर उकाली ओह्राली गर्दै हाम्रो चाहिँ दैनिकी हाइकिङको भ्लग ल्याइरहेका छौँ लामो समयदेखि। अनि अझै पनि निरन्तर दिने प्रयासमा छौँ। अनि आज चाहिँ हाम्रो विशाल भान्जा पनि जोडिनु भएको छ।
यस्तो नयाँ नयाँ ठाउँ घुम्न चाहिँ पर्छ होइन। यसै घुम्न आउने साथीहरूले नै होला यो फालेको, हेर्नुहोस् त यस्तो फोहोरहरू फालेर छन्, यस्तो चाहिँ नगर्दै हुन्थ्यो।
हामी चाहिँ यसरी विभिन्न ठाउँमा जान्छौँ साथी हो। ल अब यहाँ साथीहरूले के गर्नुभयो, के भन्नुभयो थाहा?
सम्बन्धित ठाउँमा यो फोहोरलाई चाहिँ व्यवस्थापन गरे एकदम राम्रो हुन्थ्यो। खाजासाजा खाने साथीहरूले नै होला होइन यो।
यहाँ ठाउँ पाएर चाल नपाएको भन्दा भने जस्तै यहाँ भान्जा र हाम्रो साथीले भन्नुहुन्छ कि यति सुन्दर रमणीय दृश्य ठाउँमा आएर भिजिट गरेपछि यो खानेकुरो चाहिँ खाएर व्यवस्थित नगरेर यसरी फालेर हिँड्दाखेरि कस्तो दुर्गन्ध के, ठाउँ हेर्दा कति राम्रो छ,
यस्तो हजुर यस्तो अब एउटाले फाल्ला अर्कोले फाल्ला, यस्तो हुँदा हुँदै यो ठाउँ धेरै फोहोर हुन्छ होइन।
फोहोर हुन्छ हो नि।
आउने स्थानीय पर्यटकले पनि यो चिजलाई चाहिँ राम्रोसँग व्यवस्थापन गरेर ठाउँमा फाल्न सक्यो भने एकदम राम्रो हुन्छ। यो निकुञ्ज क्षेत्र रहेछ होइन, यो शिवपुरी निकुञ्ज नै पर्दो रहेछ। सल्लाहघारीमा छौँ हामी। यो चाहिँ सबैले सिक्न पाए, सिकेदेखि राम्रो हुन्थ्यो होइन। चाउचाउको खोलदेखि लगेर अब यो होइन जुसहरूदेखि लगेर अब यो बेर खाएर सम्पूर्ण यहाँ यो प्लास्टिक जन्य फोहोरहरू एकदमै
प्लास्टिक यहाँ बदलहरू पनि छ।
बेर खाएर यताउता फालेर छन्। यस्तो चाहिँ नगर्दा राम्रो हुन्छ है साथीहरू।
यो त देखाउनु हुँदैन त।
यो सबैको जनाको लागि, यो भ्लग हेर्नुहुने सम्पूर्ण साथीहरूको लागि एउटा सानो सन्देश।
अनि यस्तो ल है साथीहरूले सन्देश दिनुभएको छ, यहाँ हाम्रो विशाल भान्जाले सन्देश छोड्नु भएको छ।
धन्यवाद। फेरि जान्ने भयो भनेर धेरै नरिसाउनु होला है त।
यस्तो सुन्दर ठाउँमा भिजिट गर्नुहोस् र रमाउनुहोस्, जिउनुहोस् है। तर यो सुन्दर ठाउँमा यसरी फोहोर फालेर जथाभावी फोहोर नबनाइदिनुहोस्, यो फोहोरलाई व्यवस्थापन गर्नुहोस् है। अनि ठाउँ ठाउँमा हामी घुम्छौँ, यस्तै देख्छौँ। अनि कोही ठाउँमा चाहिँ एकदम डस्टबिन टोकरी सोकरी राखेको हुन्छ, तर यहाँ चाहिँ टोकरी पनि भेटिएन। अनि यस्तो छ। अझै हाम्रो लम्बुदा अझै उता जाने, उता गएर हेर्ने विचार भयो। अनि म पनि जान्छु उता के छ। अनि यस्तो छ ठाउँ। लगाइस आहा हा हा, ठाउँ भनेको यस्तो हो नि त। लगाइस हामी चाहिँ अहिले यो ठाउँमा आइपुगेका छौँ। यस्तो सुन्दर ठाउँ छ। अनि यहाँ अनि ऊ तल हेर्नुहुन्छ भने यस्तो घारी घारी मकै घारीहरू छन्, सल्लाह घारीहरू छन्। अनि यहाँ माथि हेरेन माथि भिर टाकुरा छ। अनि यतातिर यो डाँडा जाँदैछौँ हामी अझै। अनि यतातिर हेर्नुहुन्छ भने चाहिँ सल्लाहघारी एकदम रमणीय दृश्य छ। अनि हाइकिङ गर्ने ठाउँ एकदम दामी छ। अनि मैले देखिरहेको छु ऊ माथि झन्डा फरफराइरहेको नेपालको राष्ट्रिय झन्डा। हामी चाहिँ त्यहाँ पुगेर हेर्छौँ। अनि बाँकी सुट त्यहाँबाट लिन्छौँ। ल गाइस, यस्तो ठाउँमा आएको छौँ हामी। अनि यो ठाउँ चाहिँ कहाँ भन्नुहुन्छ भने चाहिँ काभ्रेस्थली तारकेश्वर वडा नम्बर 2 झन्डा पार्क पुग्न पुग्न लागेको छौँ, पुगेको छैन झन्डा पार्क चाहिँ। यो चाहिँ सल्लाहघारी। अनि हामी चाहिँ यहाँनिर आइपुगेछौँ गाइस। अनि यहाँ हामी अगाडि बढ्दैछौँ, हामी अगाडि बढ्ने क्रम जारी छ। अनि के छ, उतै जाने हो हामी, सिँढीबाट चाहिँ नजाने, यो बाटोको नक्सा जस्तो लाग्यो कि। अनि ऊ माथि कुहिरोहरू ढपक्क लागेको छ।
तल्लो गाउँतिर जाने होला,
अनि तलतिर चाहिँ बस्तीहरू यस्तो छ, ढपक्क ढाकेको बस्ती छ है, झुपुक्क परेको बस्ती, सुन्दर बस्ती छ यस्तो। अनि यहाँ यस्तो छ। ल गाइस, आजको हाम्रो हाइकिङ चाहिँ यस ठाउँमा रहेको छ। अनि के के देख्छौँ हामीले भन्ने कुरो छ। अनि अहिले चाहिँ म सारारा यतापट्टि जान्छु। अहिले चाहिँ जाने बाटो यो है, सारारा देख्नुभयो नेपाली झन्डा फरारा फरफराएको काभ्रेस्थली झन्डा पार्क भन्ने ठाउँ यहाँ हो रे। अझै माथि कस्तो छ म गएको छैन, अब चाहिँ म माथि जाँदैछु गाइस। कस्तो छ है हेर्दै गरौँ है। देख्नुभयो साथीहरू, देख्नुभयो ऊ माथि झन्डा पार्क है। अनि हामी आएको चाहिँ ऊ तल त्यस्तो जङ्गलबाट आउँदैछौँ। अनि हामी जाँदैछौँ त्यो झन्डा पार्क कस्तो छ, सिँढी सिँढी पुग्नै लाग्यो गाइस, कस्तो छ है। अनि यो चाहिँ मैले यहाँको ठाउँको चाहिँ 3 दिन मात्रै भएको यो भिडियो हेरेको मैले।
लगाएको छन् बार।
अनि मलाई देखेको बित्तिकै जान मन लाग्छ नि त।
अब यस्तो ठाउँको त संरक्षण गर्नुपर्ने हो है।
अनि अहिले चाहिँ यस ठाउँमा आउँदैछौँ। अनि हेर्नु न यहाँ पर्खल लगाएको।
खर्लक्कै बनाएछन्
अनि यहाँ चाहिँ यसरी यसरी यो रेलिङहरू भाँचिदिएको छ के गाइस।
दिएछन् बार। यो सरकारी बजेट नै होला, सरकारी बजेट त खतम बा।
यस्तो यो गल्ती जोड्ने मान्छे पनि गल्ती होला है, नमुना मात्रै। यहाँ पुरा रेलिङ भाँचिएको छ क्या, भाँच रेलिङ त भाँचिएछ यहाँ, यस्तरी भाँचेछ।
अलिकति
अनि सिँढी चाहिँ यस्तो छ गाइस, यस्तो। ल ल ल चढ्नु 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 खनाल दाइ, हो र र दौडिनु त खनाल दाइ, दौडिनु।
ट्याङ्क ट्याङ्क ट्याङ्क।
दुईजना कम्पिटिसन कम्पिटिसन, लेफ्ट राइट लेफ्ट राइट, को फर्स्ट को फर्स्ट।
है
आए
दिनमा 100 चोटि जति उँभो र उँधो गर्ने भने चाहिँ मान्छे यहाँ पर्फेक्ट।
हाम्रो खनाल दाइ र विशाल भन्जार दौडेको कि उकालोमा को दौडिनु सक्छ त, यस्तो घाम छ फेरि है। अहिले ठ्याक्कै 2, 1:30 2 बज्न लागेको छ गाइस। अनि 2 बजीको उकालोमा यस्तो सिँढीमा है, अनि को दौडिनु सक्छ त। आयो यस्तो दामी दामी रेलिङ हालेको छ यहाँ।
ए यो यसरी हल्लिने रहेछ, लाइक लुज मोसन।
अनि यस्तो छ गाइस यस्तो। अनि यहाँ हेर्नु, यहाँ बुकी फुल कस्तो राम्रो, के फुल भन्छ यसलाई, काँसको फुल भन्छ कि खरको फुल भन्छ कि।
यहाँ प्राविधिक अथवा इन्जिनियर फेल,
अनि यति दामी दामी वृक्ष छ।
यो बजेट पचाउने मात्रै काम भइरहेको छ।
अनि यतातिर हेर्छ भने यस्तो सल्लाहघारी छ। अनि रेलिङ समात्दै उकालो चढ्दैछौँ,
सरकारी बजेट भरपाईदार मिलाउँदै खाँदै भन्थे, यही नै।
एकदम सेसेर फेफे भयो नि त। हेर्नु त गाइस, पसिना एकदम पसिना झऱ्यो नि त। यस्तो उकालो छ। अनि हेर्नु त कति राम्रो। अनि खरबारीमा फुल फुलेको। अझै हामी निस्किनु बाँकी नै छ। यस्तो छ सिँढी, हाम्रो भन्जार माथि पुग्नुभयो। अनि यहाँ फोहोर राख्ने डस्टबिन यस्तो छ, तर भुइँभरि फोहोर छ। अनि यस्तो छ। अनि हामी आएको बाटो चाहिँ यस्तो छ गाइस, ऊ तलबाट आएको। अनि वरिपरि यस्तो छ, यस्तो दृश्य छ। अनि हाम्रो खनाल दाजु यसरी हिँड्नु भएको छ। अनि यसरी चढ्नुपर्छ कि। पसिना पसिना लेट भयो अनि कहाँबाट चढ्ने है। आयो ल गाइस, पुग्न पुग्न लाग्यो। आयो यस्तो ठाउँमा आइपुगेछौँ हामी। यहाँ चाहिँ एउटा विद्यालय पनि छ, बोर्डिङ स्कुल। अनि यहाँ यस्तो वरिपरिको सिन यस्तो छ गाइस। माथि चाहिँ हरियो डाँडा पाँडा हरियालीले घेरेको। हाम्रो भान्जा यहाँ जाँदैछन्, हाम्रो खनाल सर पनि माथि जाँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ सरर यहाँ खानेपानी ट्याङ्की रहेछ गाइस। अनि खानेपानी ट्याङ्की अब चाहिँ मौसमले च्यानल गर्ला गर्ला जस्तो छ, पानी पर्ला पर्ला जस्तो छ त भान्जा।
त्यही त कुट्ला जस्तो छ मामा आज पानी।
जाने बेला भिज्दै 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 जाने हो कि।
बाहिर यसो हेरेको घाम लागेर छ।
ल गाइस, आज चाहिँ यहाँ त माथि अर्को डाँडा रहेछ, यो डाँडामा के छ भनेर हामी जाँदैछौँ है। अनि यो ठाउँ चाहिँ हाम्रो पहिलो भिजिट हो नि त। अनि पहिलो भिजिट गर्दाखेरि के के छ त यहाँ भनेर हामीले अवलोकन गर्दैछौँ। अनि यहाँ डाँडामा चाहिँ एकदम राम्रो छ। ल गाइस, एकदम सुन्दर ठाउँ। अनि यस्तो छ है। अनि यहाँ डाँडा चाहिँ यस्तो छ। ल गाइस, अहिले चाहिँ हामी यति सुन्दर ठाउँमा छौँ। ल गाइस, हामी चाहिँ यस्तो यस्तो ठाउँमा घुमेका छौँ, देख्नुभयो। अनि माथि चाहिँ एकदम हरियो डाँडा बन्छ। अनि झन्डा पार्क चाहिँ उतल रह्यो, उतल त्योभन्दा अलिक माथिको डाँडा यो। अनि यहाँ चाहिँ गाडीहरू पार्क गरे। यहाँ चाहिँ एउटा गेट पनि बन्दैछ।
कहाँ
अनि यो गेट चाहिँ सायद यो झन्डा पार्क पछि निकै व्यवस्थित होला जस्तो छ। अनि यो व्यवस्थित तरिकाले यो चाहिँ एउटा पर्यटन क्षेत्र बनाउने सोच राख्यो जस्तो लाग्यो। तर यहाँको स्थानीयहरूलाई कोही चाहिँ भेटघाट पनि भएको छैन, सोधपुछ पनि गरेका छैनौँ
यसलाई बचाउनुलाई
डर लागिरहेछ।
हामीले। अनि यस्तो छ गाइस। अनि देख्नुभयो यहाँ तलतिर एकदम डरलाग्दो भिड छ। अनि यहाँ हाम्रो दुईजना साथीहरू भान्जा र खनाल दाइले दृश्यलाई अम्लाउँदैछन्। कस्तो लाग्यो ठाउँ साथी हो?
एकदम आनन्द छ हजुर, आनन्द।
एकदम राम्रो छ है। अनि
हरियाली मकै पाकेर यहाँ लराबर छ।
हामी तिनैजनाको वास्तवमा फाइनली हामी चाहिँ तिनैजनाको चाहिँ यो पहिलो भिजिट हो यहाँ। यो ठाउँमा चाहिँ हामी पहिलोचोटि आउँदैछौँ। जे होस् हामीलाई खुसी लाग्यो यो ठाउँमा आएर है।
एकदम खुसी लाग्यो।
राम्रो छ।
कस्तो होला कस्तो होला लागिरहेको ठाउँमा आउँदा
अनि यस्तो छ यो। ल है फाइनली
आउनै पर्ने छ है साथीहरू, सबैजना आउनु होला।
ल देख्नुभयो पारी। अनि यहाँ चाहिँ अलि चाहिँ कुहिरो कुहिरो लागेको छ त्यो ठाउँमा।
हाम्रो भिडियोलाई पनि कमेन्ट गर्नु होला।
अनि तपाईँलाई म फेरि देखाउँछु है त। ल गाइस यस्तो छ,
खेती गर्ने ठाउँ जस्तो
कहाँनिर?
सारा पारेर
ए
गर
यस्तो छ है गाइस यो ठाउँको दृश्य।
खेतीबारी
अनि आउनै पर्ने घुम्नै पर्ने जस्तो ठाउँ छ। यहाँ दुईजना साथीहरूले हेरिराख्नु भएको छ।
पुरै मकै बारी दर्याम दर्याम रहेछ नि त यहाँ त।
मकैबारी गरम गरम रहेछ।
हजुर,
ल गाइस यस्तो छ ठाउँ
गान्जाको बोटहरू झ्याराम झ्याराम रहेछन्।
माथि। ल साथी हो, यस्तो मकै बारी यहाँ कति राम्रो छ। अनि यस्तो छ ठाउँ।
यहाँबाट काठमाडौँ चाहिँ टोटल्ली देखिने रहेछ। ल, वान क्लिक।
ल हेर्नु
भन्दा राम्रो कि यो
ऊ पर काठमाडौँ सहर कस्तो छ देख्नुभयो।
काठमाडौँको फोटो खिचेर बोक्नु पऱ्यो एक क्लिक।
ए यस्तो छ। अनि झन्डा पार्कै यहाँ यस्तो ठाउँ छ।
सरी है त।
झन्डा पार्कमै आइभइहाल्छ।
ल गाइस हामी चाहिँ ठ्याक्कै झन्डा पार्कमै छौँ। ल
तारकेश्वर 2
तारकेश्वर 2 अनि काभ्रेस्थली डाँडामा छौँ।
काभ्रेस्थली,
र यो डाँडा चाहिँ एकदम सुन्दर रमणीय रमाइलो इन्जोय गर्ने जस्तो ठाउँ, एकदम दामी छ।
पैसा पनि तिर्नु नपर्ने,
हामी ठाउँ ठाउँ पछि पैसा तिर्दाको हैरान भएको है दाइ। अनि आज चाहिँ पैसा पनि तिर्नु नपर्ने ठाउँमा आइएछ। तर पैसा तिर्नु नपरे पनि
तिर्नु परेको ठाउँमा नपरेको ठाउँ राम्रो।
राम्रो दामी छ। यस्तो यस्तो ठाउँ छ। अनि यस्तो ठाउँ चाहिँ एकचोटि आउनै पर्छ साथीहरू, को को आउनु भएको छैन। अनि हामी चाहिँ यहाँ आएको छौँ। अनि ठ्याक्कै यो चाहिँ भविष्यमा एकदम स्पेसली दामी ठाउँ बन्नेवाला छ। अनि हामी चाहिँ फेरि अब यहाँबाट चाहिँ लगभग घुम्ने ठाउँ छैन होला, यहाँबाट हामी फर्किन्छौँ गाइस। बाटोघाटोमा जे जे देख्छौँ सो तपाईँहरूलाई लिएर आउने कोसिस गर्छौँ। ल गाइस यस्तो दामी बाटो छ,
जान पाइन्छ।
सारा हरियो वन जङ्गल यस्तो छ,
नेपालको वन, हरियो वन नेपालको धन।
माथिसम्म छ। ल गाइस हामी चाहिँ यस्तो यस्तो वन जङ्गल छ, हरियो वन जङ्गलमा आइपुगेछौँ। अनि यहाँ चाहिँ हामी माथि जङ्गलमा आएर यस्तरी सुन्दर ठाउँ छ यो, हरियाली वन छ है। अनि यहाँ तल कति राम्रो बस्ती छ कि।
अनि यस्तो छ। अनि यता घर बन्दैछ, संरचना बन्दैछ, राम्रो ठाउँ बन्दैछ। यो चाहिँ काभ्रेस्थली झन्डा पार्कको ब्याकग्राउन्डपट्टि पऱ्यो साथी हो। अनि झन्डा पार्क चाहिँ तलतिर हो। अनि यहाँको दृश्य के के छ भन्ने कुरो म तपाईँहरूलाई सबै आज लास्टसम्म मैले तपाईँहरूलाई पेस गर्नेछु। तलसम्म फर्किन्जेलसम्म यस्तो छ है। ल देख्नुभयो,